आज हामी यो जङ्गलमा चाहिँ च्याउ खोज्न आएको। च्याउ यसरी उम्रेका रहेछन्, यसरी उम्रेका रहेछन् है। यहाँ झोला भरेर पनि यहाँ काठ उचालेर ल्याउनु परेको छ यस्तै। आज प्लास्टिक देखेर नै च्याउ डराएछ। आज हामी च्याउ खोज्न कति बजे आएको रे भाइ?
हामी 4 बजे।
4 बजे। च्याउ चाहिँ तन्नै पाएछ होइन। मेरो चाहिँ प्लास्टिक देखेर डराएछ भाइ यार। हेर त यहाँ यो वनमा कति प्रकारको च्याउ लिएर आयो त आज?
एउटा मात्रै हो असल।
सल्लेउ मात्रै हो। कलर कतिवटा कलर हुँदो रहेछ नि च्याउका? यो दुईवटा कलर नि।
दुईवटा।
ए कलर पनि फरक, च्याउ पनि फरक, स्वाद पनि फरक। यस्तो आइटमको च्याउहरू पाइन्छन् यहाँ। ए अहिले यो वनमा धेरै च्याउ पाइने भनेको सल्लेउ पाउँछ होइन भाइ? सल्लेउ पाउँछ, अनि त्यसपछि अर्को रत्यो पनि पाउँछ। अनि सल्लेउमा दुई कलरका पाउँदो रहेछ, एउटा रातो अर्को सेतो होइन।
त्यहाँ
निलो पनि हुन्छ कि पेलो हुन्छ होइन, तिन कलरको हुन्छ।
हुँदैन।
अनि यस्ता यस्ता आइटमका च्याउहरू पाइन्छन्। खै यहाँ च्याउ देखाउनु भाइ यार, आज हामीले पनि च्याउ देखाइदिउँ न एउटा। ल सल्लेउ एउटा, यो हो छाता होइन।
रातो त हाँसिहाल्यो।
अनि अर्को टपे टाइपको देखाइदेऊ न त, अर्को टप्रे नखुलेको के। ए ओहो दामी छ होइन।
दामी।
मासुको स्वाद आज भुल्ने भयो। यो जङ्गलमा, जङ्गलको नजिक हुनुको फाइदा धेरै हुँदो रहेछ। च्याउ खोज्ने, यता दाउरा पनि पाइहाल्ने, एक छाक पनि पाकिहाल्ने। वन जङ्गलको फाइदा उठाउनु कारण यही छ है। ए यस्तो त हाम्रो वन जङ्गलको वातावरण। यो ठाउँमा च्याउ धेरै प्रकारको पाइन्छ। अहिले सल्लेउ, त्यसपछि लिएर अर्को देउलेउ, अनि त्यसपछि रत्याउ, निल्यौ, ओख्ल्यौ, डोख्ल्यौ। यहाँ यो वनमा च्याउको कमी छैन, तरकारीको कमी छैन। बारीमा नफले पनि वनमा फल्छन्, वनमा नफले पनि बारीमा फल्छन्, हो कि होइन भाइ? ए हाम्रो यो गाउँमा मटेर टोलमा सिमी खेती पनि धेरै हुन्छ, तरकारी खेती पनि धेरै हुन्छ। अहिले तरकारी खेती छैन, तर वनमा चाहिँ च्याउ अब खोज्न आयो भने एक छाक नभए पनि दुई छाक त लगेर गइन्छ। यो चाहिँ एक छाक हो। मैले चाहिँ खै प्लास्टिक देखेर डराएछु जस्तो लाग्यो मलाई। यो भाइले चाहिँ तन्नै भेटाएछन् होइन। ए भाइ फेरि जियान्जी भएर नि त आँखा टिको हुन्छन्, हाम्रो फेरि अब आँखा टालिसक्यो। वन जङ्गलको च्याउ जहाँ पाएको नचिनेको भन्दा यहाँ यसरी यस्ता यस्ता विषालु चाहिँ यसको विष हुन्छ हुँदैन त्यो थाहा भएन है, तर यसरी चाहिँ खाएर बसिरहेको छ। यो पिलिपेट पनि भन्छ, यो अर्ङ्याले साप पनि भन्छ, यसको विष पनि हुन्छ अरे भन्न सुन्छु। अनि यसरी खाएर बसेको छ। यसको त विष नहोला, तर हरेक वनमा के के हुन्छ, साँप हुन्छ, सर्प हुन्छ नि, त्यसरी चाहिँ यस्तो डसेको हुन्छ। त्यो यस्ता चिजहरू चाहिँ लिनुभन्दा नलिनु बेस। यस्तो छ यो छाटो। ए ल बड्डामा निलो
लैजाने कि
पानी आउँदा काम लाग्छ होइन।
गर्नु पऱ्यो।
हँ
यसो गर्नु।
अर्को यहाँ छ लुकेर बसेर छ
आधा आजकल त मस्तै
यो अब पार सोर्नुपर्छ बस। यही हो जङ्गलको च्याउ पाइने भनेको। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।